नमस्ते, म क्रिजन बस्नेत, श्री 5 महेन्द्र जनता माध्यमिक विद्यालयबाट। हाम्रो स्कुलद्वारा प्रस्तुति जसको नाम रहेको छ स्मार्ट सिटी, जसको नाम हामीले स्मार्ट ल्यान्ड राखेको छौँ। सुरुमा सुरु गरौँ वाटर साइकलबाट। यहाँनिर वाटर भ्यापोराइज भएर क्लाउडको फर्म लिन्छ। क्लाउडको फर्म लिइसकेपछि पानी पर्छ। पानी परिसकेपछि पानीको प्रेसरले गर्दा यो टर्बाइन घुम्ने गर्छ। टर्बाइन घुमिसकेपछि हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यो ट्रान्समिसन लाइनको थ्रु पुरै सिटीमा इलेक्ट्रिसिटी जाने गर्छ। यो हाइड्रोलिक ब्रिज हो। यो चाहिँ पास्कल लको आधारमा बनाइएको हो। यसले चाहिँ एक्सिडेन्टहरूलाई कन्ट्रोल गर्न हेल्प गर्छ। यो चाहिँ वाटर इन्डिकेटर हो। यसले चाहिँ फ्लडहरूलाई इन्डिकेट गर्छ, भिलेजर्सहरूलाई अलर्ट गर्न हेल्प गर्छ। यसो यहाँ वाटर फिल्टरेसन कुरा आउँछ। यो चाहिँ नेचुरल वाटर फिल्टरेसन हो। यसमा चाहिँ ढुङ्गा, माटो, बालुवाको प्रयोग गरेर बनाइएको हो। यो वेल चाहिँ हामीले आफ्नो पुरानो सभ्यतालाई जोगाउन, कन्जर्भ गर्न राखिएका हौँ। त्यसपछि यहाँ कुरा आउँछ आर्टिफिसियल इन्टेलिजेन्सको। यसमा यसले चाहिँ आफैले अब्जेक्टलाई सेन्स गरेर काम गर्ने गरिरहेको हुन्छ। त्यसपछि वाटर हार्भेस्टिङ, रुफहरूमा वाटर कलेक्ट भएको हुन्छ। त्यसपछि वाटर कलेक्ट भइसकेपछि वाटर त्यो पाइप थ्रु तल आई त्यसलाई फिल्टर गरेर रियुज गर्न सकिन्छ। त्यसपछि हाम्रो रिन्युएबल रिसोर्सेसहरू विन्ड मिल, जस्तै विन्ड मिल, यसको नाम नेपो विन्ड मिल रहेको छ। यसले चाहिँ विन्ड इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर सप्लाई गरिदिइरहेको हुन्छ। यसपछि सोलर प्यानल आउँछ। यसले चाहिँ सोलर इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर पुरै सिटीमा दिने काम गरिरहेको हुन्छ। त्यसपछि ग्रिन हाउस आउँछ। ग्रिन हाउसले हिट ट्र्याप गरेर राखेको हुन्छ, जसले गर्दा जाडो महिनामा पनि गर्मी महिना जस्तो सागसब्जी उब्जाउन वा खान सकिन्छ। त्यसपछि यहाँ सोलर ट्र्याकर रहेको छ। यसले चाहिँ घामलाई आफैले सेन्स गरेर, ट्र्याक गरेर त्यही डाइरेक्सनमा फर्किने गर्छ। त्यसपछि यहाँ रोयल पार्क आएको छ। यहाँ यो हाम्रो स्कुल हो, श्री 5 महेन्द्र जनता माध्यमिक विद्यालय। यसमा चाहिँ स्मार्ट वेमा एजुकेसन दिने अथवा लिने गरिन्छ। यहाँनिर यो बागमती रङ्गशाला, यसमा विभिन्न किसिमको खेलकुदहरू गराइन्छ। Nepal Hospital and Research Center, जसमा चौबिसै घन्टा एम्बुलेन्सको सुविधा, सेवा र सुविधा गरिन्छ। त्यसपछि यहाँ सामुदायिक कम्युनिटी फरेस्ट छ। यसमा चाहिँ एनिमल्सहरूलाई डिपली कन्जर्भ गरिरहेको हुन्छ। कन्जर्भ गरेर तिनीहरूकै नेचुरल हेबिटेटमा छोडिदिएको हुन्छन्। धन्यवाद।